श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकलबाट नमन टक्राउन चाहन्छु। यही विक्रम सम्वत 2082 साल म सिंह राशिका लागि शनिको प्रभाव, शनिको दशाको बारेमा लिएर उपस्थित भइसकेको छु। 2082 साल वैशाख 1 गतेबाट शनि तपाईँको पूर्ण रूपमा मीन राशिमा उदय भएर प्रवेश गर्नुहुनेछ। कुम्भ राशिलाई त्याग गरेर शनि न्यायका ग्रह, कर्मका ग्रह, अनुशासनका ग्रह हुन् र शनिले विशेष गरेर विभिन्न राशिहरूलाई अब 2.5 वर्षपछिको अवधि मीन राशिमा प्रवेश गर्दै गर्दा धेरै राशिलाई शुभ अशुभ, नराम्रो राम्रो फलहरूको प्रदान गर्दै हुनुहुन्छ र सिंह राशिलाई 2082 साल लागिसकेपछि शनि अढाइयाको प्रभाव रहेको छ, जसका कारणले गर्दा आउनेवाला समयमा, आउनेवाला भविष्यमा तपाईँले कुन कुन कुराको सामना गर्नुपर्छ, तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, आफन्त, कुटुम्ब, परिवार, छर छिमेकी, यहाँ लिएर रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट केचारी, समग्रमा सबै क्षेत्रहरूमा तपाईँको दैनिक दिनचर्याहरूमा कस्तो प्रभाव रहन्छ जस्ताका तस्तै म भविष्यवाणी लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन पनि अनुरोध गर्दछु। र यहाँहरू यदि चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँले कुनै कुराहरू सोध्नु छ, तन्त्र यन्त्र मन्त्र वास्तु सपनाको बारेमा जान्नु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। चिना टिप्पण कुण्डलीहरू देखाउनु बनाउनु छ भने पनि हामीलाई यस स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। र शनि 2081 साल समाप्त भएर 82 साल तपाईँको कुम्भ राशिलाई त्याग गरेर मीन राशिमा उदय हुँदै प्रवेश गर्नुहुनेछ, जसका कारणले गर्दा आगामी दिनहरू शनि अढैयाको दशा तपाईँलाई प्रारम्भ हुँदैछ। शनि न्यायका ग्रह, कर्मका ग्रह, कर्मदाता र शासन न्यायका ग्रह पनि हुन् र यसमा शनिले तपाईँलाई चाहिँ कस्तो कर्म गरेर अगाडि बढ्नुहुन्छ त्यस्तै फलको प्राप्ति गराउनुहुनेछ। म यो समग्रमा सम्पूर्ण जानकारीहरू दिँदै गर्दा यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। के छ तपाईँको जिज्ञासाहरू, त्यो कुराहरू प्रत्यक्ष रूपमा राखिदिनु भयो भने हामी तपाईँलाई जस्ताको तस्तै आजको बारेमा जानकारी गराउनेछौँ र तपाईँको जीवनमा सफलता असफलताको बारेमा विशेष गरेर म जानकारी गराउनेछु। र यहाँहरूले जति सक्नुहुन्छ सक्दो सेयर, लाइक, कमेन्ट गर्नुहोला। र सिंह राशिका व्यक्तिहरूलाई षष्ठम स्थान र सप्तम स्थानका मालिक भएर शनिदेव अब तपाईँको संयुक्त आर्थिक अवस्थालाई लिएर परिवर्तन गर्नेछन्। ठुलो समस्याहरू आउँदैछ, चुनौतीहरू आउँदैछ, रोगहरू बेर्दैछ, समस्या सङ्कटहरू, विवादित विषयहरू, नराम्रो नकारात्मक प्रभावहरू शनिका कारणले शनि षष्ठमेश र सप्तमेश भएर अष्टम स्थानमा गएर गोचर गर्दाखेरि यो तपाईँको लागि त्यति अनुकूल सिंह राशिका लागि देखिएको छैन। करियरमा होस्, व्यापारमा होस्, व्यवसायमा होस्, घरमा होस्, गाडी, जग्गा, जमिन, भूमि, आफन्तप्रति होस्, छर छिमेकी कुटुम्ब परिप्रति होस्, तपाईँको तितोपनहरूको सम्बन्धमा तितोपनहरूको वृद्धि हुन सक्छ, नराम्रो प्रभाव रहन सक्छ। राहु सातौँ घरमा, केतु पहिलो घरमा रहँदा तपाईँले अनेक प्रकारका दबावहरू, समस्याहरू, सङ्कटहरू, शत्रुको विवादहरूको पनि सामना गर्नुपर्ने अप्रियसित ती घटनाहरू घटित हुनेछन्। तपाईँको लागि त्यति अनुकूल रहेको छैन। तपाईँलाई आँच लाग्न सक्छ, झुटा आरोपहरू लाग्न सक्छन्, विवादित विषय हुन सक्छ, चोटपटक दुर्घटनामा पर्न सक्नुहुन्छ, सवारी साधनमा तपाईँको लागि खर्च हुन सक्छ, कुनै नराम्रो रोगहरू, पित्त, पायल्स, पिसाबको समस्याहरू, अपरेसन, चोटपटक दुर्घटनाको योगहरू पनि तपाईँलाई विशेष गरेर हुन सक्ने भएका कारणले गर्दा 2082 साल तपाईँको लागि अलिकति खराब अवस्था, खराब समय रहेको कारणले गर्दा निकै कष्टमय रहन सक्छ, राम्रो समय छैन। अप्रियसित बाधाहरू र अवरोधहरू, सोच्दै नसोचेका समस्याहरू आउन सक्छन्। त्यस कारणले गर्दाखेरि अबको समय सिंह राशिका व्यक्तिहरूलाई शनि षष्ठमेश र सप्तमेश भई तपाईँको लागि अष्टम स्थानमा गोचर गर्दाखेरि यो अनुभूतिले शारीरिक पीडाको मात्र कल्पना नगराइकन तपाईँलाई धेरै कुरामा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, यसबाहेक तपाईँको लागि आध्यात्मिक प्रगतिको अनुभूतिमा शनिदेवको यहाँबाट गोचरले तपाईँलाई यो 2.5 वर्षसम्ममा शनिदेवको अढैयाबाट गुज्राउनु पर्ने स्थिति हुन सक्छ। अबको 2.5 वर्षसम्म यहाँबाट तपाईँको लागि अनेक प्रकारका कष्टहरू हुन सक्छन्, बाधाहरू हुन सक्छन्, व्याधिहरू हुन सक्छन्। यो गोचरले तपाईँको अर्को 2.5 वर्षसम्ममा तपाईँले धेरै प्रकारका कठिन कठिन परिस्थितिहरूको सामना गर्नुपर्ने हुन्छ। अष्टम भावमा शनि तपाईँको 2.5 वर्षसम्म रहनेछन्। यसका कारणले गर्दा यहाँ बसेको शनि शुभ मानिने छैन। यसका कारणले गर्दा यो शनिको दृष्टिले तपाईँको दशौं घरमा र दोस्रो घरमा पूर्ण दृष्टि पाँचौं घरमा पनि रहेको छ। यसले तपाईँको मामिलामा, तपाईँको परिवारमा, तपाईँको सन्तानमा, तपाईँको शिक्षामा, यात्रामा केही अनुकूल असफलताहरूको वृद्धि गराउन सक्छ। रिसलाई कन्ट्रोल गर्नु, आफूलाई धैर्यता गर्नु, आफूलाई कन्ट्रोल गर्नुपर्छ। ऋणको बाध्य बनाउन सक्छ, ऋण दबावहरू हुन सक्छन्, कुनै पनि रोगले सताउन सक्छ, गुप्त रोगहरूले सताउन सक्छ। आर्थिक लेनदेनमा समाधानी अपनाउनु पर्छ। सिंह राशिका व्यक्तिहरूलाई कार्यस्थलमा तपाईँ धेरै समाधानीपूर्वक काम गर्नुपर्छ। तपाईँ विरुद्धहरू धेरै षड्यन्त्रहरू रचिनेछन्, धेरै बाधाहरू आउनेछन् तपाईँको बिचमा।
अनेक प्रकारको नकारात्मक प्रभावहरू रहन सक्छ, जसका कारणले गर्दा यो शनिको अढैयाको प्रभावले जति पनि सिंह राशिका बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूका लागि यो समय अब त्यति शुभ र त्यति राम्रो नरहेका कारणले गर्दाखेरि हजुरहरू जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ विशेष निकै विचार पुर्याउनुपर्छ। यस राशिका स्वामी सूर्यदेव हुन्। राशि नामको अक्षर मा मी मु मे टो टा टा टी टे हुन्छ भने श्रीकृष्ण यस विष्णु यस राशिका आराध्य हुन् भने तपाईँको लागि अनुकूल रङ भनेको सुनहरा र रातो रङ रहेको छ भने शुभ बारमा चाहिँ तपाईँको रविबार र तपाईँको लागि मङ्गलबार र बिहिबार हो भनेदेखि यसै गरी जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ अब नोकरी व्यापार व्यवसायहरू गर्दाखेरि होसियार हुनु पर्यो, तपाईँको लागि जोगिनु पर्यो। शनिको क्षेत्रले केही राम्रो प्रतिफल परिणाम सुफल प्राप्ति गरे पनि जीवनमा केही नयाँ मोडहरू त आउँछ। पदोन्नतिका लागि निरन्तर सङ्घर्ष गर्नुपर्ने, आफूलाई दिएका जिम्मेवारीहरू निभाउनु पर्यो, तपाईँको लागि आफू जोगिनु पर्यो, सोच सम्झेर कारोबार गर्नु पर्यो, सोच सम्झेर निर्णय गर्नु पर्यो। देवगुरु बृहस्पतिको कृपाले केही राम्रो प्रतिफल प्राप्त भए पनि तपाईँको भूमि भवन जग्गा जमिनबाट केही लाभ पाउनुहुनेछ र केही आकस्मिक लाभ पनि होला आर्थिक क्षेत्रमा। तर घर परिवारमा तपाईँको लागि यसले नराम्रो प्रभाव पार्न सक्छ, घरमा अशान्ति रहन सक्छ, धनको विषयमा असम्भव हुन सक्छ, जसका कारणले गर्दाखेरि अष्टम स्थान कर्म स्थानमा समस्याहरू उत्पन्न हुन सक्छन्, बाधाहरू हुन सक्छन्, विभिन्न सानातिना समस्याहरू आइराख्न सक्छन्। स्वास्थ्यलाई ख्याल गर्नु पर्यो, फुड पोइजन जोगिनु पर्यो, माछा मदिरा रक्सी चुरोट खैनी यस्ता चिजबाट जोगिनु पर्यो। तपाईँको लागि सुरुवातदेखि लिएर अन्त्यसम्मको समयमा अनेक प्रकारका बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू, अनेक प्रकारको नराम्रो प्रतिफल परिणामहरू तपाईँका जीवनमा उत्पन्न हुन सक्छ। यात्रासँग सम्बन्धित कष्ट, बाधाहरू, भयहरू शनिको अढैयाका कारणले गर्दाखेरि यो रहन सक्छ र यो समयमा चाहिँ तपाईँले निरन्तर शनिदेवको लागि मानसिक पीडा सामना गर्नुपर्ने भएका कारणले रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीप्रतिको तपाईँको लागि जोगिनु पर्यो, खानपिनमा जोगिनु पर्यो, गलत सङ्गतबाट जोगिनु पर्यो, आफ्ना कर्महरू सही राख्नु पर्यो, पारिवारिक जीवनमा विशेष गरेर तपाईँले ध्यान दिनु पर्यो, आफूलाई दिएका जिम्मेवारीहरू पूर्ण रूपमा निभाउनु पर्यो, अधुरा छोड्नु भएन। शनिको अढैयाका कारणले तपाईँको प्राप्त यो समय त्यति नहोला, बाधाहरू होलान्। त्यसमा शनिबारको दिनमा, मङ्गलबारको दिनमा हनुमानजीलाई चोला चढाउने, नरिवल चढाउने, सिन्दुर चढाउने, हनुमानजीको पूजा आराधना गर्ने, सायङ्कालमा तपाईँले तोरीको तेलको दीपक जलाउने, हनुमानजीको निरन्तर आराधना गर्नुभयो भने तपाईँको लागि राम्रो प्रतिफल परिणाम शुभफलको प्राप्ति हुन्छ। नत्र अनेक प्रकारको बाधाहरू, अवरोधहरू तपाईँलाई यहाँ भइरहन सक्छन्। किन भन्दाखेरि शनि तपाईँको लागि सिंह राशिका व्यक्तिहरूका लागि यो समय तपाईँको व्यक्तिगत जीवनमा षष्ठौँ र सप्तमेश मालिक भएर तपाईँको लागि अष्टम स्थानमा प्रवेश गर्दा परिवर्तनकारी रहेर तपाईँको लागि यसले चाहिँ तपाईँको करियर, व्यापार, व्यवसाय, व्यक्तिगत जीवनमा परिवर्तन, यसवादीमा अनुसन्धान, गुप्त सेवासँग सम्बन्धित विज्ञान, रिसर्च, IT, engineer, doctor क्षेत्रहरूमा चाहिँ केही व्यक्तिहरूलाई शुभ फलको प्राप्ति शनिले गराउनेछन् भने केही अनुकूल रहन सक्छ। तर शनि महाराजले तपाईँको अनेक प्रकारको ज्ञानहरू रिसर्च गर्न, अध्ययन गर्नको लागि धर्मशास्त्रसँग, तन्त्र मन्त्रसँग सम्बन्धित तपाईँलाई रुचि गराउनेछन् र तपाईँको गुप्त विज्ञान जस्ता ज्योतिष्य विषयहरूमा तपाईँको वृद्धि हुन सक्छ। पहिलेभन्दा बढी व्यावसायिक कार्यमुखी हुन सक्नुहुनेछ र जिम्मेवारीहरू धेरै प्राप्ति हुन्छन्। मीन राशिमा यो शनिको उदयले पार्टनर बीचमा तपाईँको वफादारसँग नहुन सक्छन्, पार्टनरमा धोका हुन सक्छ, जसले जसलाई विश्वास गर्नुभएको छ तिनीबाट व्यक्तिबाट धोका हुन सक्छ। चुनौतीपूर्ण रहेको छ। आर्थिक मामिलामा तपाईँको लागि अशुभ रहन सक्छ, तपाईँको प्रतिष्ठामा आँच आउन सक्छ, सम्बन्धमा असर गर्न सक्छ। पार्टनर बीचमा वफादार नभइदिएका कारणले तपाईँको लागि धनहानि हुने र गोप्य सेवा अनुसन्धानका कार्यमा तपाईँ सामेल हुनुपर्ने ती कुराहरू छन् र यस्तामा स्थिति सफलता प्राप्ति गर्न पैतृक सम्पत्तिसँग सम्बन्धित कुनै कानुनी विवादमा फँसेको अनुभूति हुन सक्छ, जसका कारणले यस मामिलामा तपाईँ होसियार हुनुपर्नेछ। आठौँ घरमा बसेको शनिदेवले तपाईँलाई दशौँ घरमा दृष्टि रहेका छन्। कर्मप्रति सजग हुनु पर्यो, कामप्रति सजग हुनु पर्यो, कानुन विरुद्ध गएर काम गर्नु भएन, तपाईँ फसिन सक्नुहुन्छ। तपाईँको दोस्रो घरमा पनि शनिको दृष्टि छ। यसका पक्षले तपाईँको आर्थिक अवस्थालाई सुधार, तपाईँले बचत गर्नतिर लाग्नु पर्यो, धन सम्पत्तिको बचत गर्नतिर लाग्नु पर्यो, शब्दहरूमा विचार गर्नु पर्यो। शनिको यो दृष्टिले गर्दाखेरि तपाईँका प्रेम, विवाह, घर परिवार, दाजुभाइ दिदीबहिनी आदिप्रति पनि कठिन परिस्थिति, विपरीत असरहरू गर्न सक्छ। पढाइ लेखाइमा तपाईँको लागि समस्याहरू पर्न सक्छ, फलदायक नहुन सक्छ, जसका कारणले परिश्रम अनुसार सकारात्मक परिणामहरू, पढाइप्रति लापरवाही, विद्यार्थीहरूका लागि शिक्षामा असफलताको सामना गर्नुपर्छ। मीन राशिमा शनिको उदयले जीवनमा ठूलो परिवर्तन, करियरमा, आर्थिक क्षेत्रमा समृद्धिको वृद्धि, तपाईँको लागि व्यक्तिगत जीवनमा धैर्यता र अनुशासनको पालना गरेर अपनाएर तपाईँका समस्याहरू पार गरेर मात्र अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको लागि बलियो हुन सक्ने योगहरू देखिन्छन्। नत्र तपाईँलाई अनेक प्रकारको समस्याहरू, बाधाहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू हुन सक्छन्। यस्तो अवस्थामा तपाईँको सेवक सहयोगहरू तपाईँको लागि निरन्तर गर्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। धेरै कुराहरूमा शनिले तपाईँलाई अब अढाइएको दशा लाग्दैछ, जसका कारणले गर्दाखेरि वर्तमान समयमा शनि तपाईँको लागि अष्टम स्थानमा प्रवेश गर्दाखेरि सप्तमेश र षष्ठमेश भएर यो लामो रोग, बिमार, गुप्त रोगहरूबाट पनि तपाईँ पीडित हुन सक्नुहुन्छ। यदि पहिल्यै डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। रोगलाई चाहिँ अनदेखा जस्तो नगर्नुहोला। यसले अनेक प्रकारको प्रभाव पार्न सक्छ, अनेक प्रकारको समस्या पार्न सक्छ। रोगले तपाईँलाई लड्ने क्षमता कम हुन सक्छ। त्यस कारणले गर्दा खानपिनमा ध्यान दिनु पर्यो, खर्चमा विचार गर्नु पर्यो। तपाईँको लागि विभिन्न मुद्दा, मामिला, कोर्ट कचहरी, विभिन्न तपाईँका बाधाहरू, अवरोधहरू, उतार चढावहरू, समस्याहरू तपाईँका जीवनमा रहेका छन्, जसका कारणले उतार चढावहरू आउन सक्छ, स्वास्थ्यमा समस्याहरू हुन सक्छ। त्यस कारणले यो समयमा तपाईँ सफल हुनुको लागि विशेष ध्यान दिनु पर्यो। शनिबारको दिनमा दशरथ तीर्थ नील स्तोत्रको पाठहरू गर्नुभयो भने राम्रो हुन्छ। दिनदिनै हनुमान चालिसाको पाठ गर्ने, हनुमान बजरङ्गको बाणको पाठ गर्ने, शनि महामृत्युञ्जय शनि स्तोत्रको पाठहरू हजुरहरूले गराउनुहोला। जीवनमा राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा, तपाईँले कुनै पनि जानकारी लिनु परेमा हामीलाई प्रत्यक्ष रूपमा तपाईँले भेट्न सक्नुहुनेछ र या तपाईँले अनलाइनबाट पनि हामीसँग सल्लाह सुझाव लिन सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 साल आज मैले कन्या राशिका लागि वैशाख 1 गतेबाट नै शनि उदय भएर मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र कन्या राशिका लागि अब यो शनिको प्रतिफल, परिणाम, शुभफल, अशुभफल तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था अनेक क्षेत्रमा तपाईँको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ, के गर्दा सफलता मिल्छ, के गर्दा लाभ मिल्छ, के मिल्दा हानि छ, तपाईँको जीवनमा के कस्ता बाधाहरू आउन सक्छन्, के कस्ता परिस्थितिको सामना गर्नुपर्छ, जीवनमा राम्रो नराम्रो परिणाम के कस्तो छ, समग्रमा सम्पूर्ण जानकारीहरू समेत लिएर म उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म नयाँ साल 2082 सालको फेरि पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउन चाहन्छु। कन्या राशिका व्यक्तिहरूका लागि 2082 साल अब शनिको प्रतिफल परिणाम तपाईँको लागि कस्तो रहन्छ जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भएको छु। अन्तसम्म हेरेर साथ दिन पनि अनुरोध गर्दछु। 2082 साल शनिको यो प्रतिफल परिणाम तपाईँको लागि पञ्चमेश र षष्ठेश भएर सप्तम स्थान मीन राशिमा गएर उदय हुँदै हुनुहुन्छ वैशाख 1 गतेबाट। कन्या राशिका व्यक्तिहरूका लागि साझेदारी, व्यापार, विवाहको केन्द्रित भावमा गएर तपाईँको लागि यो रोजगारीका क्षेत्रमा कठिन परिस्थितिहरूको सामना गराउने र बाधाहरू, अवरोधहरू तपाईँका लागि आउन सक्छन्। शनि न्यायका ग्रह र कर्मदाता र अनुशासनका ग्रह हुन्। जागिरमा परिवर्तन, ठाउँको परिवर्तन, घर भूमि परिवर्तन, वैवाहिक जीवनमा चुनौतीपना, रिस धेरै बढ्ने, आवेश धेरै हुने, शङ्कापद कुराहरू धेरै हुने, जीवनमा अनेक प्रकारको पीडा हुने, अनेक प्रकारका कष्ट हुने, अनेक प्रकारको प्रतिस्पर्धाको सामना गर्नुपर्ने धेरै कार्यहरू देखिएका छन्, जसका कारणले यो सम्बन्धमा तनाव र प्रतिबन्धमा ढिलाइ गराउन सक्छ र तपाईँले बलियो दीर्घकालीन साझेदारी निर्माणहरू गरेर अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। र अब जति पनि कन्या राशिका बुबा आमा गुरुजनहरू हुनुहुन्छ, यो समयमा कन्या राशिका व्यक्तिहरूका लागि हामीले समग्रमा हेर्दै जाँदाखेरि कन्या राशिका व्यक्तिलाई शनि पञ्चमेश, षष्ठमेश र शनिको गोचर सप्तम भावमा गोचर गर्दा श्रीमती, श्रीमान, साझेदारी यसमार्फत विचार गर्ने भएका कारणले गर्दाखेरि विदेश यात्राको लागि, बाहिर तपाईँको घर पाहुनाका लागि र यो प्रतिनिधित्व गर्ने गर्छन् र यहाँ बसेको शनिले तपाईँलाई भाग्य स्थानमा र दृष्टि रहेको छ, पहिलो घरमा दृष्टि रहेको छ, चौथो घरमा पनि दृष्टि रहनेछ, जसका कारणले यिनीहरूका लागि शनिको यो ग्रह, यो विचार तपाईँको लागि विवाह, केही विवाहको बाटोमा तपाईँको लागि घरमा विवाह हुने, छोराछोरीको लागि विवाह नगरेका लागि विवाह हुन सक्ने घरमा त्यो कुराहरू देखाएको छ। शुभ कार्य, धर्म कार्यहरू हुन सक्छन्, नयाँ कामहरू सुरु पनि गराउन सक्छन् शनिदेवले। लामो समयदेखि रोकेका केही कार्यहरू पुरा हुन सक्ने सम्भावना पनि शनिले गराउन सक्छन्। यद्यपि तपाईँले आफ्नो आलस्यलाई त्याग गर्नु पर्यो, रिसलाई त्याग गर्नु पर्यो, सकारात्मकबाट अगाडि बढ्नुपर्ने। शनिदेवको दृष्टि तपाईँको घरतर्फ गइरहेका छन्, जसले तपाईँलाई केही ढिलो कामहरू हुनेछ। लगभग कामहरू गर्नका लागि शनिको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। मानसिक चिन्ता, भय, डर, त्रास आमाको स्वास्थ्यलाई प्रभावित पार्न सक्छ। तपाईँ आफ्नो बुबा, शिक्षकहरू आशीर्वाद प्राप्त गर्नुहुनेछ र धार्मिक यात्राहरू गर्नुहुनेछ। जो कन्या राशिका व्यक्तिलाई यो वर्ष अत्याधिक यात्रा हुनेछन् र यात्राको क्रममा तपाईँलाई सुफल रहेको छ। नयाँ नयाँ व्यक्तिहरू भेटिनेछन् र नयाँ नयाँ व्यक्तिहरूसँगको सम्बन्धमा जोडिनेछ र जीवनमा नयाँ दिशा प्राप्त गर्न सक्ने योगहरू र नयाँ मार्गमा अगाडि बढ्न सक्ने योगहरू कन्या राशिका लागि निरन्तर 2082 सालमा देखिएको छ। यदि कन्या राशि हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई 2082 सालमा तपाईँको लागि समग्रमा यो राशि स्वामी बुध हुन् र तपाईँको राशि नामको अक्षर तो, पा, पी, पु, ना अनि सा, था, पे, पो हो भनेदेखि यो पूज्य योग्य श्री भगवानजी गणेश हुनुहुन्छ, आराध्यजी, र भगवान श्री गणेशको पूजा आराधना गर्ने। शुभ रङमा हरियो रङ रहेको छ भने अनुकूल बारमा बुधबार, शुक्रबार, शनिबार रहेका छन् भनेदेखि जति पनि कन्या राशिको व्यक्तित्वहरू हुनुहुन्छ अबको समयमा तपाईँलाई व्यापार व्यवसायका क्षेत्रबाट भाग्यले शनि सप्तम स्थानमा बसेर भाग्यको साथमा दृष्टि रहेको छ, जसका कारणले गर्दा विकासको शुभ सङ्केतहरू, आम्दानीका स्रोतहरू, नयाँ बाटोहरू खोलिदिने, नयाँ मार्गबाट अगाडि बढ्ने, व्यक्तिगत जीवन वरिष्ठ अधिकारीहरू सहयोगहरू प्राप्ति गर्ने। केतुले तपाईँलाई चाहिँ राहु सातौँ भावमा, यसले चाहिँ तपाईँको साझेदारी कुनै कार व्यापार व्यवसायमा हात नहाल्नुहोला, पार्टनरमा त्यति राम्रो हुन्न, आँखा चिम्लेर धेरै कसैलाई विश्वास नगर्नुहोला र आँखा चिम्लेर विश्वास गर्दा घाटा हुनसक्छ, धोका हुनसक्छ र कामको सिर्जनाको साथसाथ थुप्रै यात्राहरू हुन सक्छन्, धर्मको स्थानको यात्रा हुनसक्छ। राहुको परिवर्तन बित्तिकै तपाईँको केही आस्थाहरू अनुकूल रहनेछन् भने तपाईँलाई केही शुभ सङ्केत पनि रहनेछन् भने आर्थिक अवस्था बलियो भएर तपाईँले धन सम्पत्ति, भौतिक सुख सुविधाहरू आर्जन गर्ने, जोड्ने, तपाईँको राशिबाट दशम घरमा तपाईँको यसले लाभदायक उन्नति, प्रगति, भौतिक सुख समृद्धिको वृद्धि गर्ने, पारिवारिक सम्बन्धमा तपाईँको लागि पारिवारिक सदस्यमा भने अलिकति असम र अशान्तिको योग भन्ने रहन सक्छ, तर खुसी, सुख, शान्ति, विवाहको लागि पूजापाठ, हवन, शुभ कार्यका लागि पूर्ण रूपमा राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँको राशिबाट नवौँ स्थानमा देवगुरु बृहस्पतिको प्रभावले तपाईँको लागि केतुको गोचर मानसिक शान्तिको सकारात्मक विरल फलको वृद्धि गरेर उन्नति, प्रगति, स्वास्थ्यमा पनि राम्रो गर्नेछन् भने प्रेम, विवाह, घर, गाडी, जग्गा, जमिन शनिको प्रभावले तपाईँको लागि सुख नै देखिन्छ। समाजको लागि अन्य ग्रहले पनि यात्राको लागि पनि शुभ छ, तपाईँको लागि यात्रामा जान सक्नुहुन्छ। र विशेष गरेर भगवान श्री गणेशको आराधना, पूजा वर्षभरि नै दैनिक तपाईँको गणेशको मन्त्र आफ्नो टाउकोमा 7 पटक नरिवल घुमाएर तपाईँले बगिरहेको पानीमा प्रभावित गरिदिने, त्यो कारणले तपाईँको लागि अझै राम्रो प्रतिफल आउँछ। किन भन्दाखेरि कन्या राशिका लागि 2081 साल सिद्धिएर 82 साल वैशाख 1 गतेबाट शनि तपाईँको उदय भएर मीन राशिमा प्रवेश गर्दै गर्दा शनिदेव पञ्चमेश षष्ठमेश भएर सातौँ घरमा प्रवेश गर्दाखेरि मीन राशिमा उदय हुँदा शनिले साझेदारी, व्यापार, व्यवसायमा स्थिरता ल्याउन सक्छन्। साझेदारी पार्टनरमा काम नगर्नुहोला, यसमा चाहिँ तपाईँको प्रभाव हुन सक्छ। आँखा चिम्लेर विश्वास गर्नु भएन, आफ्ना कर्महरू आफू सही राख्नु पर्यो। प्रेम जीवन सम्बन्धी प्रति पहिलोभन्दा बढी प्रतिबद्धता हुनेछ। साथै यो व्यक्तिहरूका लागि यो समयमा सम्बन्धमा विवाहमा तपाईँको जुन प्रेम जीवन थियो त्यसलाई सम्बन्धमा तपाईँले प्रेम जीवनलाई वैवाहिक जीवनमा रूपान्तरित गर्न सक्नुहुन्छ। वैवाहिक व्यक्ति आफ्नो पार्टनरसँगको सेवा मानवसँग सम्बन्धित तपाईँले प्रमाणित गर्न सक्नुहुनेछ र विवाहित व्यक्तिहरूले आफ्नो पार्टनर सेवा मानवसँग सम्बन्धित तपाईँको काम गरिरहनु हुनेहरूका लागि सँगसँगै जिम्मेवारीहरू वहन गरेर सम्बन्धमा बलियो बनाउने योगहरू छन्। र शनिको यस उदयले जागिर, पेसा, व्यापार, व्यवसाय, साझेदारी, काम कर्म तपाईँको यस्तो अवस्थामा यसलाई सहकार्यलाई चाहिँ जस्ता कामहरूका लागि प्रयोग गर्न सकिने देखिन्छ। यस समयमा कुनै पनि प्रकारको विवाह पूर्ण सट्टा तपाईँको आफ्नो प्रतिबन्धी विरोधीहरूसँगको मतभेदहरू समाधान गर्ने प्रयास गर्नुपर्छ, जसका कारणले तपाईँको व्यावसायिक जीवनमा तपाईँको सम्मान बढ्नेछ। अर्कोतर्फ मीन राशिमा शनिको उदय सँगसँगै यस राशिका विद्यार्थीहरूले आत्मविश्वासले भरिपूर्ण रहनेछ। शिक्षाको क्षेत्रमा तपाईँको लागि उत्कृष्ट शिक्षा आर्जन गर्न सक्नुहुन्छ 2082 र मान सम्मानको योग छ। सातौँ शनि तपाईँको लागि तेस्रो दृष्टि नवौँ घरमा, जसका कारणले बुबा आमासँगको भने अलिकति विवादहरू हुन सक्छ, त्यस कारणले रिसमा आवेशमा नआउनुहोला। साथमा तीर्थयात्राको योगहरू छ। शनि महाराजको कारणले गर्दा लग्नमा शनिको प्रभावले तपाईँको स्वास्थ्यलाई विचार गर्नु पर्यो, ख्याल गर्नु पर्यो र सकेसम्म तपाईँको लागि सकारात्मक तरिकाले अगाडि बढ्नु पर्यो, रिस आवेशमा आउनु भएन। शनिको यस उदयले तपाईँलाई परिपक्वता, अनुशासन र जिम्मेवारीहरू अनेक प्रकारको व्यक्तिगत जीवनमा बलियो बनाउनु हुनेछ। जसरी फलाम बलियो छ त्यसरी नै फलाम जस्तै बनाउनु हुनेछ। चौथो घरमा यसले चाहिँ तपाईँको घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धितको वृद्धि गर्नेछ। नयाँ घर किन्ने, बनाउने, जोड्ने, घर घडेरी किन्ने, बेच्ने, सम्पत्ति, सवारी साधन, मीन राशिमा शनिको व्यापार व्यवसाय व्यक्तिगत जीवनमा असर गर्नेछ भने कन्या राशिका प्रतिशतीहरू अनुसन्धान तपाईलाई धैर्य जीवनमा सफलता प्राप्ति गराउनका लागि भविष्यको लागि बलियो जग निर्माण गर्न सक्नुहुन्छ र भाग्यले तपाईलाई निरन्तर साथ दिनेछन्। किन भन्दाखेरि शनि कन्या राशिमा तपाईको सप्तम स्थानमा गएर उदय हुँदैछन् र जसका कारणले आउनेवाला समयमा भविष्यमा प्रेम विवाहको योगहरू लिएर भरिपूर्ति तपाईको लागि योगहरू प्रेम विवाहको, हनिमुनका लागि, विवाहको लागि, सन्तान प्राप्तिका लागि, ब्याङ्क लोन आदिका लागि, घर निर्माणका लागि, जग्गा जमिन व्यापार निर्माणका लागि यो समय तपाईको लागि शुभ योगहरू र लामो दूरीको यात्रा र विदेश यात्राको योगहरूको निर्माण गर्नुभएको छ। मनमा सकुन र शान्ति प्राप्ति हुनेछ भने बीचमा तपाईको घर, गाडी, जग्गा जमिन दीर्घकालीन इन्भेस्ट गर्नका लागि शुभ अवसरहरू प्रदान गर्नुभएको छ भने वैवाहिक जीवन सुखद रहनेछ, जसका कारणले गर्दा आउनेवाला समय तपाईको लागि दान पुण्य धर्म कर्म आदिका योगहरू रहेका छन्, जसका कारणले गर्दा हजुरहरूको भाग्य त्यहाँ पूर्ण रूपमा चम्कनेछ। जस्तो सुकै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कट पनि हटेर जानेछ। शनिबारको दिनमा छाया दान गरिदिनुहोला र निरन्तर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, ओम हनुमते नमः, ओम श्री गणेशाय नमः मन्त्रको जप गर्नुहोस्। तपाईँहरूको भाग्य पूर्ण रूपमा जागृत हुनेछ, विजय प्राप्ति गर्न सक्नुहुन्छ र तपाईँको भाग्य यहाँ उदय हुनेछ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र म सन् 2025 चल्दैछ र विक्रम सम्वत 2082 साल छिटै नै प्रारम्भ हुँदैछ। वैशाख 1 गतेबाट तुला राशिका व्यक्तिलाई शनिको प्रभाव कस्तो रहन्छ, यहाँहरूका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक संस्था लिएर आफन्त, कुटुम्ब, परिवार, छर छिमेकीका क्षेत्रहरूमा के कस्तो प्रभाव, राम्रो नराम्रो के कस्तो रहन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएर म जस्ताका तस्तै उपस्थित भइसकेको छु। तुला राशिका व्यक्तिहरूलाई आउनेवाला समयमा शनिको प्रभावहरू 2082 साल तपाईको वैशाख 1 गतेबाट कस्तो रहन्छ र शनि न्यायका ग्रह, शासनका ग्रह, कर्मदाता ग्रह पनि हुन् र शनिले जस्तो मानिसले जस्तो कर्म गर्छ त्यस्तै फल प्रदान गर्ने ग्रह पनि हुन्, जसका कारणले गर्दा समग्रमा अब आउनेवाला समय भविष्य तपाईको लागि शनिले कस्तो प्रतिनिधि तपाईका जीवनमा गर्नुहुनेछ, कस्तो फलको प्राप्ति गराउँदै हुनुहुन्छ र म यसका बारेमा लिएर सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। गुरु, बुबा, आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हो, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दिन पनि विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै आज अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु, जो तुला राशिका व्यक्तिहरूका लागि अब शनिदेवको प्रभाव कस्तो रहन्छ नयाँ साल 2082 सालको तपाईहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि म टक्राउन चाहन्छु। 2082 सालमा वैशाख 1 गतेबाट शनि तपाईको षष्ठौं घरमा गोचर गर्नुहुनेछ, जसले स्वास्थ्यको प्रतिनिधि तपाईको सुखेश र पञ्चमेशको मालिक भएर षष्ठम स्थान रोगेश स्थानमा गएर मीन राशिमा उदय भएर प्रवेश गर्नुहुनेछ, जसले सेवालाई प्रकाशन पार्नेछन् सामाजिक क्षेत्रमा। यस्तो अवस्थामा तपाईको सम्मान र प्रतिष्ठा बढ्नेछ, पदोन्नतिको प्रभाव बढ्नेछ, काममा सफलता प्राप्ति गर्नुहुनेछ शनिका कारणले। साथसाथै जागिर पेसामा परिवर्तन आउने सोच विचार रहनेछन्। यसका राशिका व्यक्तिहरूलाई व्यक्तिमा परिवर्तन हुनेछ। यस समयमा तपाईको तलबमा धेरै राम्रो हुनेछ, वृद्धि हुनेछ, प्रमोसन हुनेछ। विद्यार्थीहरूका लागि पनि समय अत्याधिक शुभ रहनेछ, जसका कारणले यस अवधिमा ठूलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसमा अनेक प्रकारको जिम्मेवारीहरू, सानातिना स्वास्थ्यका समस्याहरू रहन सक्छन्। प्रतिस्पर्धामा विजय प्राप्ति गरेर दैनिक जीवनमा अनुशासनको निर्माण गर्न सक्ने शक्तिको प्रदान शनिदेवले तपाईलाई 2082 सालमा पूर्ण रूपमा दिँदैछन्। शनिको कारणले अत्याधिक जीवनमा खुसीहरू, सुखहरू, समृद्धिहरू तपाईको जीवनमा आउने योगहरू देखिएको छ। आउनेवाला भविष्यमा तपाईको लागि मान सम्मान इज्जतहरूको पनि वृद्धि भएर जानेछ। यसका कारणले गर्दा 2082 साल जति पनि शनिको यो कृपा जो हुनुहुन्छ यहाँहरूका लागि साक्षात प्राप्ति हुने योगहरू रहेका छन्, जसका कारणले तपाईको आउनेवाला समयमा घर, गाडी, जग्गा, जमिन, भूमि आदिहरू तपाईले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिएको छ। साथमा चाहिँ तपाईको अधुरा कार्यहरू पनि पूर्ण भएर जान्छन् र तपाईको भाग्य पनि प्रत्यक्ष रूपमा चम्कनेछ भनेर देखिएको छ। र यदि तपाईँ तुला व्यक्तित्वहरू हुनुहुन्छ भने 2082 साल लागिसकेपछि शनिको यो कृपाले जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि आँटेका कार्यहरू, टाँकेका कार्यहरू सम्पन्न भएर जानेछन्। किनकि यस राशिको स्वामी शुक्र हुन्। राशि नाम अक्षर अनुसार रा, री, रु, रे, रो, ता, ती, तु, ते र आराध्य श्री दुर्गाजी हुनुहुन्छ। भाग्यशाली रङ सेतो छ र यसै गरी राशि अनुकूल बार तपाईको लागि शनिबार रहेको छ। यसै गरी तपाईको लागि नोकरी, व्यापार, व्यवसाय, मान सम्मान, इज्जत, कर्मक्षेत्र, कार्यक्षेत्र सफलता प्राप्ति गर्नका लागि उतार चढावहरूका लागि देवगुरु बृहस्पति तपाईको लागि नवम भावमा रहेर तपाईको लागि अनुकूल रहनेछ, जसका कारणले गर्दाखेरि तपाईको पेसा, व्यापार, व्यवसाय, कर्मक्षेत्र, कार्यक्षेत्र, सामाजिक देवगुरु बृहस्पतिको कृपाले तपाईका विभिन्न सफलतै सफलता प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न गतिविधिबाट अगाडि बढ्न सक्नुहुन्छ। हरेक समस्याको अन्त हुनेछ, अनुकूल रहनेछ र साथमा चाहिँ आर्थिक पक्षहरूमा वृद्धि गर्नुहुनेछ, धन सम्पत्तिको वृद्धि गर्नुहुनेछ। आँटेका कार्यहरू तपाईलाई समयमा सम्पन्न भएर जाने योगहरू पनि धेरै देखिएका छन्। यो बेला तपाईको लागि साइड इन्कमदेखि लिएर विदेशदेखि लिएर स्वदेशदेखि लिएर हजुरहरूले प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। यो बेला तपाईको लागि शनिको कृपा तपाईको लागि जीवनमा अनेक प्रकारको फलहरू प्राप्ति गरेर अगाडि बढ्ने त्यस्तो खेल तपाईको लागि जीवनमा सुखहरू प्रदान गर्दै हुनुहुन्छ शनिदेवका कारणले। शनिदेवका कारणले गर्दा हजुरहरूको जीवनमा अनेक प्रकारको मान सम्मान, इज्जतहरू, धनहरूको वृद्धि पनि हुनेछ भने लाभहरू प्राप्ति हुनेछ, जसका कारणले 2082 सालमा तपाईको लागि यसले शनिले भाग्य चम्काउनमा मद्दत गर्नुहुनेछ, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा अनेक प्रकारको सुखहरू, समृद्धिहरू, आर्थिक पक्षमा रत्न भूषणहरू आदि गरगहना शनिको यो गोचरले तपाईको लागि कहीँ न कहीँ लामो समयदेखि रोकिएको फँसिएको धन सम्पत्तिहरू वृद्धि गर्ने र मान सम्मान इज्जतको वृद्धि गरिदिनेछन् भने यस राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनमा इष्टमित्रमा शुभ रहनेछ। तपाईको लागि भाग्यले साथ दिनेछ, सुधार हुनेछ। राहुको गोचरले पनि तपाईलाई पूर्ण सुधार हुनेछ। अनुकूल समय उच्च शिक्षाका प्राप्तिका लागि लामो समयदेखि रोकेका कार्यहरूमा स्वास्थ्यको बारेमा चाहिँ अलिकति ख्याल गर्नुपर्नेछ। स्वास्थ्यमा अलिकति ध्यान दिनुहोला, खानपिनमा अलिकति विचार गर्नुपर्ने अवस्था भने समय भने रहेको छ। पेटका समस्या, ग्यास्ट्रिक, पाचन क्रियासँग सम्बन्धित हुनेछन् भने रिलेसनसँग सम्बन्धित तपाईको लागि षष्ठम स्थानमा शनि जाँदा केही परेशानीहरू, बाधाहरू आउन सक्छ। त्यसमा अलिकति सोच विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू भने देखिएका छन्। अनन्त तपाईको लागि धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति आदि हुनेछन् भने तपाईको लागि भाग्य पनि चम्कनेछ। यसमा चाहिँ समग्रमा तपाईको लागि भाग्यले निरन्तर साथ दिने योगहरू पनि धेरै देखिएको छ। साथमा चाहिँ तपाईको भक्ति दृष्टिकोणबाट तपाईको लागि यात्राको लागि धेरै शुभ रहनेछ। लामो दूरीको यात्रा पञ्चम भावमा शनिको गोचरले गर्दाखेरि षष्ठौं स्थानमा व्यावसायिक नोकरी, व्यापार, व्यवसायको सम्भावना रहेको छ निश्चित रूपमा। र भगवती माताको आराधना गर्नुभयो भने, नरियल चुनरीहरू चढाउनु भयो भने अझै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन्छ। मीन राशिमा गएर बुध के अरे शनिदेव जब उदय हुन्छन्, यस तुला राशिका व्यक्तिलाई चौथो र पाँचौं घरको अधिपति देवता भएर तपाईलाई यसरी शनिको त्रिकोणमा तपाईलाई यसको स्वामी भएका कारणले तपाईको राशिको योगकर्ता ग्रह छन्, जन तपाईको लागि यस समयमा षष्ठौं घरमा उदय हुँदै गर्दा व्यापार व्यवसायमा लगायत तपाईको ठुलो परिवर्तनहरू आउनेछ। तपाईको भाग्य यहाँ चम्कनेछ। जागिर पेसामा तपाईको एकदमै प्रगति उन्नति गर्न सक्नुहुन्छ। प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी क्षेत्रका लागि राम्रो हुन सक्ने देखिन्छ, किनभने तपाईको लागि शनिदेवले बलियो बनाउने, एकाग्रता बलियो बनाउने कामहरू गर्नुहुनेछ। कानुनी विषय, फसेको पैसा, रोकिएको पैसा आदि सकारात्मक परिणामहरू, भित्री शक्तिहरूको प्रदान गर्ने, वृद्धि गर्ने, तपाईको व्यक्तिगत जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्ने, वफादार पार्टनर बीचमा समस्याहरूको अन्त गरिदिने यस्तो अवस्थामा तपाईको लागि तपाईको कुनै पनि खराब स्थितिहरू छन् भने त्यसबाट भिन्नता तपाईको लागि फरक तरिकाले एउटा सुखहरू प्रदान गरिदिने, बच्चाहरूको सम्बन्धलाई लिएर तपाईको लागि विशेष अलिकति स्वास्थ्यलाई ध्यान दिनुपर्ने तर केही पालना गर्नुपर्ने स्थिति देखिन्छ। स्वास्थ्यमा सुधार हुनेछ तपाईहरूको लागि। षष्ठौँ घरमा रहेको कारणले तेस्रो दृष्टि तपाईको आठौँ घरमा पनि रहेको छ, जसका कारणले समस्याहरू बिस्तारै कम हुनेछन्, कष्टहरू कम भएर जानेछन्, जसका कारणले विदेश यात्राको अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यलाई राम्रो छ, नकारात्मक प्रभावहरू अन्त हुनेछन् आदि। हस्पिटल, देश विदेश, सरकारी क्षेत्र, आफूले अनेक क्षेत्रमा राम्रो प्रतिफल परिणाम, भाइ बहिनीसँगको सम्बन्धमा मान सम्मान इज्जतहरू प्राप्ति गर्ने योगहरू यस समयमा शनिदेवले तपाईलाई प्रदान गर्नुभएको छ भने शनिदेवको कृपाले तुला राशिका व्यक्तिहरूलाई पञ्चम भावमा पूर्ण तपाईको छ र सुखेशको मालिक षष्ठौं स्थानमा आउँदै गर्दा अनुकूल समयको निर्माण भएको छ भने विरोधीमाथि विजय प्राप्ति, खुसीहरू, सुखहरू, कार्यक्षेत्रमा थोरै दबावको महसुस भए पनि भरपूर नोकरीमा मेहनतले तपाईँको रूपरेखलाई नै बन्द परिवर्तन गर्नेछ, मजबुत छ। साथमा चाहिँ तपाईँको लागि कर्मक्षेत्र, कार्यक्षेत्र, सुखहरू, शान्तिहरू, समृद्धिहरू, खास गरेर तपाईँको जीवनमा पारिवारिक मुद्दाहरू, प्रोपर्टीसँग सम्बन्धित तपाईँको लागि जति पनि छ त्यसमा चाहिँ तपाईँको लागि शुभ भएर जानेछ र सम्मान, सम्मान, इज्जत, बिमारी, रोगबाट पनि मुक्ति प्राप्त गर्न सक्नुहुनेछ भने मेहनतले तपाईँलाई राम्रो राम्रो प्रतिफल दिनेछ र खुसीहरू मिल्नेछन्। मेहनतले तपाईँको जीवनमा रूप र रङहरूको परिवर्तन गर्नेछ। अवश्य अनुकृति तपाईँको लागि शनिबारको दिनमा उडरको दाल, बेसार आदि तपाईँले तेलमा चाहिँ बनाएर गरिब दुखीहरूलाई चाहिँ त्यो लड्डुहरू बनाएर, दालहरू बनाएर कुनै एउटा फलामको भाँडामा राखेर खान दिनुभयो भने अझै तपाईँको त्यहाँ गएर पूर्ण रूपमा भाग्य ही भाग्य उदय हुने, सुख र शान्ति समृद्धि प्राप्ति हुने योगहरू रहेका छन्, जसका कारणले गर्दा आगामी दिन तपाईँको लागि अत्याधिक सफलता ही सफलता मिल्नमा कसैले पनि रोक्न सक्ने छैन। तपाईँको भाग्य अत्यन्त चमत्कार भएर सुधार भएर जानेछ। यसका कारणले गर्दा श्रद्धालु भक्तजनहरू यो भिडियोलाई जति सक्नुहुन्छ तपाईँले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा पुनः लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। ओम नमः शिवाय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु र म आज विक्रम सम्वत 2082 सालमा शनिको प्रभाव वृश्चिक राशिका व्यक्तिहरूलाई के कस्तो रहेको छ र अब शनिको 2.5 दशाबाट वृश्चिक राशि मुक्त हुँदै हुनुहुन्छ र यहाँहरूको जीवनमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन लिएर आफन्त, घर परिवार, दाजुभाइ दिदीबहिनीहरू समग्रमा तपाईँको विभिन्न क्षेत्रमा कस्तो फलको प्राप्ति हुन्छ र म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई टक्राउन चाहन्छु भने म अब वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 सालमा शनिदेवको फल कस्तो रहन्छ समग्रमा जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। राधे राधे, ओम नमः शिवाय। र यसै गरी तपाईँको दुर्गा माता दाहिने हुन्, रक्षा गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्, कुल देवता, इष्ट देवताहरू, वरुण देवता, वास्तु देवताहरूको कृपा हजुरहरूलाई प्राप्ति होस्। र यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला। र पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला हेर्दै हुनुहुन्छ उहाँहरूले विशेष गरेर यो भिडियोमा चाहिँ हाम्रो प्रवेश गर्नेहरूले अन्तसम्म हेरिदिनु होला। किन भन्दाखेरि वृश्चिक राशिको लागि अढैयाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। अर्को कुरा, शनिको अब के कस्तो फलको प्राप्ति हुँदैछ। शनि तपाईँको एउटा न्यायका ग्रह, शासनका ग्रह, कर्मदाता र सङ्घर्षका ग्रह हुन् र छाया ग्रह हुन्। अब शनि तपाईँको पञ्चम भावमा जुन प्रेम भाव, विद्या भाव, यात्रा भाव, अनलाइन र पुण्य भावमा प्रवेश गर्दै हुनुहुन्छ। शनि तपाईँको पराक्रम भावको मालिक र सुकेशको मालिक भएर तपाईँको पञ्चम भावमा शनिको प्रवेश हुँदैछ वृश्चिक राशिका लागि। त्यसका कारणले गर्दा जस्ताको तस्तै भविष्यवाणी तपाईँको बिचमा रहेको छ। यसले तपाईँको लागि कस्तो कस्तो प्रभाव, कस्तो कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा हामी चर्चा गर्नेछौँ। र यदि तपाईँ यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर अगाडि बढ्दैन पनि म विनम्रता अनुरोध गर्दछु। वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका लागि पाँचौं घरको शनिले यो गोचरले रचनात्मक खोज र प्रेमलाई तपाईँको लागि अलिकति प्रभाव पार्न सक्छन्। यो बेलामा गहिरो सिकाइ, अध्ययन, रिसर्च तपाईँको लागि शनिको यो राशि परिवर्तनले तपाईँको मीन राशिमा उदय भएर पञ्चम भावमा, मीन राशिमा, पाँचौं भावमा, पुण्य भावमा तपाईँको लागि अब शनिको प्रवेश हुँदैछ। वृश्चिक राशिका व्यक्तिहरूलाई, वृश्चिक राशिका व्यक्तिहरूका लागि विभिन्न विद्या आदि तपाईँको लागि रिसर्च लागि, खोजका लागि, अनुसन्धानका लागि शुभ समयको निर्माण भएको छ र तपाईँको लागि अढैया दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। त्यसपछिको समय अब तपाईँको प्रेम सम्बन्धमा मधुर हुनेछ, राम्रो हुनेछ। विवाह नगरेकालाई विवाह गर्ने अवसरहरू प्राप्ति हुनेछन्। आफ्नो मनपर्ने पार्टनरसँग विवाह गर्न सक्नुहुनेछ। जागिर परिवर्तनको शुभ सङ्केत देखेका छन्। व्यापार व्यवसाय विस्तार हुनुका साथसाथै आर्थिक लाभ र उन्नति प्रगतिको सम्भावना अत्याधिक देखिएको छ। अब सन्तानसँग सम्बन्धित तपाईँको पूर्ण रूपमा सफलता मिल्न एकाग्रता बलियो हुनेछ, अर्थपूर्ण सम्बन्धित निर्माण गर्ने योगहरू वृश्चिक राशिका व्यक्तिहरूलाई बनेका छन्। वृश्चिक राशिका व्यक्तिहरूका लागि पाँचौं घरमा शनिको प्रवेशले खोज, रचनात्मक तलासहरू, प्रेमको सम्बन्धलाई लिएर सिकाइ बढाइहरू, तपाईँको लागि अन्य कुराहरू धैर्यता राख्नुपर्छ, आवेशमा आउनु हुँदैन। र शनिको यो अधैयाबाट तपाईँले मुक्ति पाउँदै गर्दा चाहिँ तपाईँको अनेक प्रकारका परिवर्तनहरू, तपाईँका आर्थिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, अनेक प्रकारको त्यो फलहरू हजुरहरूले साक्षात प्राप्त गर्न सक्ने योगहरू बनेको छ। शनिदेवका कारणले 2082 सालमा वृश्चिक राशिका व्यक्तिहरूलाई शनि तेस्रो र चौथो स्थानको घरको स्वामी भएर यो गोचर तपाईँको पञ्चम घरमा हुनेछ। यसबाट तपाईँले व्यक्तिको सन्तान, बुद्धि, विद्या र शिक्षालाई चाहिँ तपाईँले विचार गर्नका लागि यस समय यस घरमा बसेको शनिको कारणले गर्दा सातौँ घरमा दृष्टि रहेको छ, दोस्रो घरमा दृष्टि रहेको छ। यस घरबाट शनिले विभिन्न तपाईँको शिक्षा, सन्तान, कुटुम्ब, परिवार, छरछिमेकी, विदेश, बुद्धि विद्याको क्षेत्रमा पनि तपाईँलाई सफलता मिल्नेछ र केही पुराना कामहरू पनि पुरा हुनेछन् र ठुलो विश्वविद्यालयमा भर्ना हुन सक्नुहुन्छ। सम्पत्तिबाट तपाईँलाई लाभ मिल्नेछ। त्यस कारणले गर्दा तपाईँले विवाह नभएका व्यक्तिहरूको विवाह हुनेछ। घरमा तपाईँको बच्चाहरू यदि कुनै बच्चा भएको थिएन भने बच्चा जन्मनेछ। धार्मिक कार्यको लागि र तपाईँका स्थलहरूको यात्रा पनि हुनेछ भने साथीहरूबाट अत्याधिक सहयोगहरू, उन्नतिहरू, प्रगतिहरू यो बेलामा तपाईँहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र राम्रो राम्रो प्रतिफल, परिणाम, खुसीका योगहरू विशेष गरेर वृश्चिक राशिका व्यक्तिहरूलाई शनिदेवको प्रभावले रहेको छ। शनिदेवका कारणले गर्दा अब तपाईँको भविष्यमा धेरै राम्रो सकारात्मक फलहरू आउँदैछ, जसका कारणले गर्दा राशि स्वामी मङ्गल हुनुहुन्छ। नामका पहिला अक्षरहरू तो, ना, नि, नु, ने, या, इ, यो र तपाईँको आराध्य भगवानजी हनुमानजी हुनुहुन्छ। भाग्यशाली रङ रातो रङ रहेको छ भने राशि अनुकूल बार भनेको तपाईँको लागि राशि अनुसारको तपाईँको लागि मङ्गलबार, बिहिबार, रविबार यी दिनहरू हजुरहरूका विशेष रहेका छन्। अबको समय व्यापार व्यवसायमा अनुकूल प्रभाव पर्नेछ, कार्यक्षेत्रमा उन्नति हुनेछ, प्रगति हुनेछ। तपाईँ विभिन्न साथीहरूबाट सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। साझेदारी काममा तपाईँको लागि सन्तुष्ट मिल्नेछ। नोकरी पेसा व्यापार व्यवसायमा शनिका कारणले तपाईँको अनुकूल रहनेछ। नोकरी परिवर्तन गर्न चाहनुहुन्छ, राहु केतुको प्रभाव पनि सहायक सिद्धि हुनेछ। देवगुरु बृहस्पति तपाईँको लागि राशिमा अष्टम भावमा रहेका छन्। यसमा चाहिँ तपाईँको लागि व्यापार अनुसन्धानका लागि, रिसर्चका लागि शनिको कारणले पूर्ण रूपमा तपाईँलाई चाहिँ अनुकूल नभए तापनि तपाईँको लागि केही राम्रो प्रतिफल परिणाम शनिले नै दिनेछन्। तपाईँको नोकरी परिवर्तनको साथसाथमा केतुको गोचरले पनि तपाईँको लागि राम्रै परिणाम या स्थान परिवर्तन, ठाउँ परिवर्तनको योगहरू, आर्थिक उन्नति प्रगतिमा शनिले तपाईँलाई सहयोग गर्नेछन्, सफल बनाउनेछन्, बचत गर्नमा सफल बनाउनेछन्, धन आर्जन गर्नमा सफल बनाउनेछन्। जसका कारणले गर्दाखेरि यो समय तपाईँका आम्दानीका स्रोतहरू निरन्तर बढ्ने भएका कारणले यहाँहरूको लागि विदेशबाट या विदेश क्षेत्रबाट पनि धन आर्जन गर्ने अवसरहरू प्राप्ति, पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तप्रति, घर परिवारमा इष्टमित्रहरूप्रतिको सकारात्मक सोचहरू र तनाव कम भएर जाने योगहरू बनाउनु भएको छ शनिदेवका कारणले। शनिदेवले स्वास्थ्यलाई भने तपाईँको लागि अलिकति केयर गर्नुपर्छ, अलिकति खानपिनमा नियन्त्रण गर्नुपर्छ, रिसलाई अलिकति नियन्त्रण गर्नुपर्छ। प्रेम सम्बन्धलाई पनि यो बेलामा तपाईँको थोरै सुरुवातमा परेशानी आए पनि कालखण्ड धैर्यता राखेर अगाडि बढेमा तपाईँको लागि शनिको लागि एकदमै सुफलको प्राप्ति हुनेछ भने यात्राको दृष्टिकोणबाट यो निकै शुभ छ। शनिको अढाइयाको प्रभाव समाप्त भएर तपाईँको मानसिक रूपमा परेशानीहरू सबै अन्त हुनेछन्, छुटकारा मिल्नेछ। स्वास्थ्यसँग सम्बन्धित पनि धेरै कुराको तपाईँको लागि समस्याहरूबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो शनिदेवको यो गोचरले तपाईँको तेस्रो र चौथो घरका स्वामी हुनुहुन्छ, जसका कारणले पाँचौँ घरमा उदय हुँदै गर्दा फलस्वरूप तपाईँका जो मीन राशिमा उदय हुँदाखेरि वृश्चिक राशिका व्यक्तिहरूले विभिन्न महत्त्वपूर्ण परिवर्तनहरू, महत्त्वपूर्ण स्थानहरू, तपाईँको अनेक प्रकारका कुराहरू सिक्ने क्षमताहरूको वृद्धि गरिदिनु हुनेछ। मीन राशिमा तपाईँको शनि उदय भएका कारणले इच्छा शक्ति बलियो हुनेछ, यसले स्वास्थ्यलाई बलियो बनाउनेछ। जीवनको लक्ष्यहरू पूर्ण आँट, बल, पराक्रम सिक्ने अवस्थाहरू वृश्चिक राशिलाई उदयहरू, धन सम्पत्ति आदिका योगहरू तपाईँको लागि अध्ययनबाट आ गर्दा अहङ्कार बुझ्ने, एकाग्रताको वृद्धि गर्ने, सफलताका कुञ्जीहरू खोल्ने, प्रेमका ढोकाहरू खोलिदिने। पाँचौँ घरमा उपस्थित भएका कारणले पार्टनरप्रति वफादार परीक्षा चाहिँ शनिले लिनुहुन्छ। आवेशमा र छक्का आदि कुनै छक्काउने कुरामा नगर्नुहोला। यदि तपाईँ पार्टनर बीचको सम्बन्ध बलियो बनाउन चाहनुहुन्छ, परिपक्व हुनुहुन्छ भने अनुशासन पालन गर्नुहोला, लापरवाही नगर्नुहोला। भिन्नता हुन सक्छ, यसले ब्रेकहरू अपनाउन सक्छ।
बजारमा लगानी गर्नेहरूका लागि अनुकूल भन्न अलिकति सकिँदैन, बुद्धिमानपूर्वक लगानी गर्नुपर्छ। यसबाहेक तपाईँको शनिले विभिन्न उदयको समय सम्पत्तिबाट लाभ, उन्नति, प्रगति, पाँचौँ घरमा पुनः दृष्टि, जसका कारणले यस्तो अवस्थामा तपाईँको विवाहको लागि शुभ सङ्केतहरूको निर्माण गर्नुभएको छ। पार्टनर बीचमा तपाईँको लागि शुभ फलको प्राप्ति हुन सक्छ। 11औँ घरमा तपाईँको जसका कारणले गर्दाखेरि आर्थिक स्थितिहरू बलिया हुनेछन्, जसले तपाईँको सट्टापट्टा, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, विदेशमा बसेर काम गर्नेहरूका लागि पनि राम्रो प्रतिफल, सोच विचार गरेर गरेका कामहरूमा अझै राम्रो प्रतिफल परिणामहरू, तपाईँको पारिवारिक जीवनका समस्याहरू पनि हल गरिदिने योगहरू र तपाईँको लागि शनिदेवको आशीर्वाद प्राप्त गर्नका लागि हनुमान चालिसाकै पाठ, हनुमान बजरङ्गबाणको पाठहरू निरन्तर गरेमा यो तपाईँको लागि राम्रो भएर जाने योगहरू छन्। यस दौरानमा तपाईँको पञ्चम भाव र यसै गरी सप्तम भाव, एकादश भावमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल प्राप्ति हुनेछ, जसका कारणले गर्दा जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। यसमा चाहिँ तपाईँको लागि आफ्नो कार्यहरू सफल मिल्नेछन्, व्यापार व्यवसायमा सफल मिल्नेछ, नोकरीमा तपाईँको लागि राम्रो भएर जानेछ, आँटेका कार्यहरू सफल भएर जानेछन्, उन्नति र प्रगतिको योगहरू रहेको छ। जीवनमा सन्तान पक्षबाट उन्नति प्रगति हुनेछ, जसका कारणले गर्दाखेरि व्यापार व्यवसाय आम्दानीका स्रोतहरू बढ्नेछन्। सेयर बजारमा इन्भेस्ट गर्नेहरूलाई लाभ प्राप्ति हुनेछ, जसमा तपाईँको लागि अत्यन्त सोचेभन्दा राम्रो राम्रो प्रतिफल, आर्थिक उन्नतिहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। शनिदेव शनिबारको दिनमा हनुमान चालिसाकै पाठ गर्नु, हनुमानजीलाई चोला चढाउनु, आराधना गर्नु, यो गर्नुभयो भने हजुरहरूको जीवनमा अत्याधिक सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणामहरू, खुसीका सङ्केतहरू तपाईँका जीवनमा प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। र श्रद्धालु भक्तजनहरू, तपाईँ यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै बिदा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।